आज यो भिडियोमा चाहिँ साइन्टिफिक नोटेसनको बारेमा पढ्छौँ है त। के हो साइन्टिफिक नोटेसन भनेको? साइन्टिफिक नोटेसन भनेको चाहिँ तपाईको म्याथमेटिक्समा एउटा यस्तो सिस्टम हो जसलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले ठुलो ठुलो लार्ज नम्बरहरू चाहिँ हामीले सानो 10 टु the पावरमा राख्न सक्छौँ है। जस्तै अर्थको साइज कति छ, अर्थको साइज कति छ भन्यो, अथवा अर्थको डिस्टेन्स कति छ, सनबाट अर्थको डिस्टेन्स कति छ भन्दाखेरि हामीले हेर्दाखेरि 1496000 000 यति किलोमिटर छ नि त। यसलाई हामीले सर्ट फर्ममा पनि लेख्न सक्छौँ है। अब 496 into 10 to the power 8 हो। यसरी सर्ट फर्ममा लेख्नेलाई चाहिँ भनिन्छ साइन्टिफिक नोटेसन। अब यति थोरै चिज भयो नि त। जस्तै अब यसैमा इक्जाम्पल ठुल्ठुलो चिजहरू जस्तै अर्थको वेट कति छ भन्दाखेरि त्यो एकदमै लामो हुन्छ, धेरै थाउजन्ड टनहरू हुन्छ है। अब त्यसलाई हामीले सर्ट फर्ममा यसरी लेख्यो भने त हाम्रो स्पेस पनि बच्यो, टाइम पनि बच्यो, रिड गर्न पनि सजिलो भयो नि त। हो, यसकै लागि चाहिँ हामीले चाहिँ साइन्टिफिक नोटेसन ठुल्ठुलो चिजलाई सानोमा देखाउनलाई अथवा सानो चिजलाई पनि रिडेबल पढ्नको लागि सजिलो होस् भन्नको लागि चाहिँ साइन्टिफिक नोटेसनको प्रयोग गरिन्छ है त। अब कुनै पनि नम्बरलाई चाहिँ 10 टु the पावरमा कसरी राख्ने भन्ने कुराको हामी छलफल गर्छौँ है त। जस्तै कुनै पनि होल नम्बर, होल नम्बर भनेको कुनै पनि, जस्तै कुनै पनि होल नम्बरको, जस्तै कुनै पनि नम्बरको चाहिँ सबै नम्बरको हरेक नम्बरको चाहिँ डेसिमल पोइन्ट हुन्छ है। हरेक नम्बरमा डेसिमल पोइन्ट हुन्छ। जस्तै 600 को पनि डेसिमल पोइन्ट छ। हामीले चाहिँ पढ्ने गरेको छौँ कि 6.5379 हो। यसमा डेसिमल पोइन्ट कहाँ छ भन्दाखेरि यहाँ छ है, यहाँ देखिरहेको छ। हो, यसलाई मात्र डेसिमल पोइन्ट भन्छौँ है। डेसिमल पोइन्ट हरेक नम्बरमा हुन्छ। जस्तै 100 को पनि डेसिमल पोइन्ट छ, यसको देखिएको छैन, अहिले म देखाउँछु। जस्तै 739। अब कुनैमा त डेसिमल पोइन्ट एक्ज्याक्टली देखिन्छ, कुनैमा देखिन्न है। यसमा एक्ज्याक्टली देखेको छ। अब यसलाई चाहिँ हामीले यसरी सम्झ्यौँ कि हरेक नम्बरको लास्टमा चाहिँ डेसिमल पोइन्ट हुन्छ, इन्भिजिबल डेसिमल पोइन्ट हुन्छ भनेर सम्झ्यौँ है। इन्भिजिबल हामीले देख्न सक्दैनौँ तर त्यो हुन्छ, स्याडोमा छायामा बसेको हुन्छ भनेर सम्झिँदा पनि हुन्छ है, इन्भिजिबल डेसिमल पोइन्ट। अब यो नम्बरको कहाँ छ डेसिमल पोइन्ट? यहाँ पनि छैन, यहाँ पनि छैन। हरेक नम्बरको लास्टमा हुन्छ है डेसिमल पोइन्ट। यसको नि लास्टमा हुन्छ, यहाँ अन्तिममा हुन्छ, लास्टमा हुन्छ है। अब यो डेसिमल पोइन्ट पछि के छ? जेरो छ है। यो पोइन्ट राखेपछि चाहिँ हामीले जेरो जति पनि थप्न मिल्छौँ है। अब पोइन्ट नराखिकन जेरो हटाए पनि केही फरक पर्दैन। यो यसको मिनिङ भनेको 45 नै हो है। यसको मिनिङ भनेको 600 हो, यसको मिनिङ भनेको 100 हो, जति जेरो राखे पनि है। भनेको मतलब कुनै पनि नम्बरको जस्तै 839 को अब डेसिमल पोइन्ट कहाँ छ भन्दाखेरि यहाँ छ है। यो राखेपछि पछाडि जेरो पनि राख्न सक्छौँ है हामीले। 0 0 0 छ भने इमेजिन गर्ने, तर डेसिमल पोइन्ट चाहिँ यहीँ छ भनेर चाहिँ यो कन्फर्म बुझ्नु पऱ्यो है त। यो नबुझिकन साइन्टिफिक नोटेसनलाई कसरी कन्भर्ट गर्ने, साइन्टिफिक नोटेसनमा नम्बरहरू कसरी लेख्ने भनेर बुझ्न सक्दैनौँ है त। अब हामीले बुझौँ। अब एउटा कुरा चाहिँ हामीले केमा बुझौँ भन्दाखेरि यो चाहिँ रुलै भनेर लेख्नु है त। रुल, डेसिमल पोइन्टलाई जब हामीले लेफ्ट साइडमा सार्छौँ है, लेफ्ट साइडमा सार्छौँ तब 10 टु the power पावरमा पोजिटिभ साइन आउँछ, पोजिटिभ प्लसमा साइन आउँछ है, प्लसमा। अब जब डेसिमल पोइन्टलाई हामीले राइटतिर सार्छौँ त्यसको चाहिँ 10 टु the power पावरमा नेगेटिभमा आउँछ है यहाँ। अब यो भनेको के हो अब हेरौँ है त। अब 2 2 5 0 0 0 0 यो दिएको छ। अब हामीले यसलाई चाहिँ 10 टु the पावरमा राख्नु पर्यो है। 10 टु the power भनेको जहिले एउटा डिजिट पछि नै राखिन्छ है, एउटा डिजिट पछि हामीले डेसिमल पोइन्ट सार्नु पर्यो। अब 2 2 5 0 0 0 0 यति छ होइन। यसको डेसिमल पोइन्ट कहाँ छ? अघि मैले भनेको जस्तै कुनै पनि नम्बरमा यत्तिकै भिजिबल्ली हामीले सजिलोसँग डेसिमल पोइन्ट देख्न सक्दैनौँ भने यसको डेसिमल पोइन्ट कहाँ हुन्छ? यहाँ लास्टमा हुन्छ, अन्तिममा हुन्छ। इमेजिन गर्ने यहाँ छ, लास्टमा छ, अन्तिममा छ। अब यसलाई हामीले सारेर एउटा डिजिट त राख्नु पर्यो। यसलाई हामीले यो डेसिमल पोइन्टलाई सारेर चाहिँ हामीले यहाँ ल्याउनु पर्यो। यहाँ ल्याउँदाखेरि 1 2 3 4 5 6 यहाँ ल्याउनु पर्यो है। 2.25 यहाँ ल्यायौँ, डेसिमल पोइन्ट ल्यायौँ। अब हामीले डेसिमल पोइन्ट यहाँ ल्याएपछि कतिवटा डिजिट चाहिँ छाड्यौँ त? कतिवटा डिजिट हामीले लेफ्ट साइडमा सर्यौँ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा डिजिट हामी लेफ्ट साइडमा मुभ भयौँ भनेपछि यसको पावर यो लेफ्ट साइडमा मुभ भएको भएर चाहिँ है, यो कुन साइडमा मुभ भयौँ हामी? लेफ्ट साइडमा है। लेफ्ट साइडमा मुभ भएको भएर चाहिँ यसको पावर चाहिँ पोजिटिभ हुन्छ। राइट साइडमा मुभ भयो भने पावरमा नेगेटिभ हुन्छ। लेफ्ट साइड मुभ भएपछि हामीले पावरमा कति लेख्न सक्छौँ? 1 2 3 4 5 6, 6 भनेपछि पावरमा 10 टु the power 6 लेख्न सक्छौँ है त। अब यसकै अर्को इक्जाम्पल हेरौँ है त।
जसमा चाहिँ रहेको छ 0.0052 यति छ। यसको डेसिमल पोइन्ट कहाँ छ? यसको त इजिली देख्न सकिन्छ, डेसिमल पोइन्ट यहाँ ठ्याक्कै देखिरहेको छ। यसलाई हामीले 10 टु the पावरमा राख्नु पर्यो। हरेक डिजिटलाई 10 टु the पावरमा राख्दाखेरि एउटा डिजिट पछाडि हामीले डेसिमल पोइन्ट राख्नुपर्छ है त। 5.2 एउटा डिजिट पछि हामीले डेसिमल पोइन्ट राख्यौँ। अब यो डिजिटलाई हामीले 5.2 बनाउनको लागि कतातिर मुभ हुनुपर्छ? 1 2 3 यहाँ मुभ हुनुपर्छ, यानि कि राइट साइडमा मुभ हुनुपर्छ। राइट साइडमा मुभ हुने बित्तिकै 10 टु the पावरमा नेगेटिभ आउँछ है। नेगेटिभ आउँछ भनेको मतलब कतिवटा डिजिट हामी मुभ भयौँ यतातिर? 1 2 3, 3 डिजिट चाहिँ हामी राइटतिर मुभ भयौँ भनेपछि 10 to the power -3 हुन्छ है यसमा। हो, यसरी हामी गर्न सक्छौँ। अरू पनि अलि कम्प्लेक्स इक्जाम्पलहरू हेरौँ। 0.0000 1 2 3 4 3 0 2। अब हामीले यसलाई चाहिँ साइन्टिफिक नोटेसनमा कन्भर्ट गर्नु पर्यो, 10 टु the पावरमा कन्भर्ट गर्नु पर्यो। कसरी कन्भर्ट गर्नु पर्यो? यो हरेक 10 टु the power convert गर्दाखेरि एउटा डिजिट चाहिँ राख्नुपर्छ, एउटा डेसिमल पोइन्ट, एउटा होल नम्बर राख्नुपर्छ। यो डिजिटलाई हामीले यहाँ बनाउनु पर्यो है, 3.02। अब हामीले यो डेसिमल पोइन्ट यहाँ पुर्याउनको लागि कतातिर मुभ हुनुपर्छ? लेफ्ट साइड कि राइट साइड? यो भनेको राइट साइड हो। राइट साइड मुभ भएपछि 10 टु the पावरमा के हुन्छ? 10 टु the power minus हुन्छ कि प्लस हुन्छ? माइनस हुन्छ। राइटमा मुभ हुने बित्तिकै डेसिमल पोइन्ट प्लस माइनस हुन्छ। कतिवटा डिजिट हामीले राइट साइडमा मुभ गर्नुपर्छ? 1 2 3 4 5, 5 डिजिट राइट साइडमा मुभ हुनुपर्छ। 5 डिजिट भनेपछि 10 टु the power -5। अब अर्को एउटा हेरौँ है, 752300, यसलाई हामीले 10 टु the पावरमा राख्नु पर्यो। यसको डेसिमल पोइन्ट कहाँ छ? अघि भनेको जस्तै कुनै पनि नम्बरमा डेसिमल पोइन्ट देखिएन भने चाहिँ त्यो डेसिमल पोइन्ट भनेको चाहिँ लास्टमा हुन्छ, अन्तिममा हुन्छ। यहाँ छ डेसिमल पोइन्ट यसको, हामीले इमेजिन गर्ने है। अब यो डेसिमल पोइन्टलाई चाहिँ एउटा डिजिट पछाडि नै हामीले डेसिमल पोइन्ट राख्नु पर्यो, होल डिजिट बनाउनु पर्यो, एउटा पोइन्ट त हुनु पर्यो नि, एउटा नम्बर त हुनु पर्यो नि। त्यसरी नै 7.523 गर्नु पर्यो। 7.523 गरिसकेपछि हामीले यो डेसिमल पोइन्टलाई कतातिर मुभ गऱ्यौँ? लेफ्ट साइड कि right side? Left side. Left side भनेपछि 10 टु the पावरमा पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? पोजिटिभ हुन्छ। प्लस कति साइड मुभ गऱ्यौँ हामीले 7.52 गर्नलाई? 1 2 3 4 5 साइड मुभ गऱ्यौँ। 5 साइड भनेपछि 7.523 into 10 to the power 5 हो। यसरी हामीले साइन्टिफिक नोटेसनको चाहिँ प्रब्लमहरू सल्भ गर्न सक्छौँ है त। अरू पनि इक्जाम्पल हेरौँ है त, नत्र अलिकति गाह्रो पनि हुनसक्छ, नत्र बुझेन भने। 0.000430.5। अब यसमा चाहिँ हामीले कोही कोही बेला यस्तो पनि कन्फ्युज हुनसक्छ कि जस्तै 4 पछाडि नै डेसिमल पोइन्ट राख्ने भनेर चाहिँ कसरी थाहा पाउने भन्ने पनि कन्फ्युज हुनसक्छ है। राइट साइड मुभ हुँदाखेरि यो पोइन्टको डेसिमल पोइन्टको राइट साइड मुभ हुँदाखेरि फर्स्टमा जुन डिजिट आउँछ, फर्स्टमा जुन डिजिट आउँछ त्यही नै हाम्रो होल नम्बर हुन्छ है। फर्स्टमा हामीले 0, यहाँ पनि 0 छ, यहाँ पनि 0 छ, यहाँ पनि 0 छ, यहाँ 4 भनेको होल नम्बर हो, यस पछाडि पनि राख्ने है त। 4.305 into 10 to the power. अब हामीले यो डेसिमल पोइन्टलाई लेफ्ट साइड मुभ गर्ने कि राइट साइड? राइट साइड गर्ने बित्तिकै प्लस हुन्छ कि 10 को पावर माइनस हुन्छ? राइट साइड भनेपछि माइनस हुन्छ है, 10 टु the power minus. यति थाहा भयो। कतिचोटि मुभ गरेको छौँ यो डेसिमल पोइन्टलाई? कति स्टेप? 1 2 3 4। यहाँ ल्याएको हो नि त हामीले 4.305। यहाँबाट नै उता लगेको हो त, यहाँबाट नै उता लगेको भए त 43.05 हुन्थ्यो नि त। यहाँबाट नै अझै उता लगेको भए 430.5 हुन्थ्यो है। अब यति गरिसकेपछि हामीले कति साइड मुभ गऱ्यौँ? 1 2 3 4, 4 साइड मुभ गरेपछि 10 to the power -4 है त। अब लास्ट एउटा गरौँ, 3 1 0 5 1 2 3 4वटा 0। यसको डेसिमल पोइन्ट कहाँ छ? अब देखिएको छैन यसको डेसिमल पोइन्ट। नम्बरमा कहिले पनि डेसिमल पोइन्ट देखिएन भने लास्टमा छ है यो decimal point, invisible decimal point भनिन्छ है। भनिन्छ भन्दा नि हामीले त्यसरी बुझौँ न, इन्भिजिबल डेसिमल पोइन्ट चाहिँ हरेक नम्बरको लास्टमा हुन्छ डेसिमल पोइन्ट। अब यसलाई हामीले 10 टु the पावरमा लानलाई एउटा डिजिट पछाडि हामीले डेसिमल पोइन्ट राख्नु पऱ्यो। एउटा डिजिट पछाडि भनेको मतलब एउटा यो छोड्यौँ, त्यसपछि 1053.105। अब यो डिजिटलाई 3.105 बनाउन हामीले लेफ्ट साइड मुभ हुनुपर्छ कि राइट साइड मुभ हुनुपर्छ? लेफ्ट साइड मुभ हुनुपर्छ। यो डिजिट राइट साइड भनेको त यता हो नि त, यता त केही पनि छैन, होल नम्बरै छैन, यतातिर मुभ हुनु पऱ्यो नि त। यता मुभ त हुनु पऱ्यो।
यता मुभ हुँदाखेरि 10 to the power plus हुन्छ कि माइनस हुन्छ? लेफ्ट साइड मुभ हुँदाखेरि डेसिमल पोइन्ट अहिलेको रुल हेरौँ, लेफ्ट साइड हुँदाखेरि प्लसमा हुन्छ, पोजिटिभ हुन्छ, राइट साइड हुँदाखेरि माइनसमा हुन्छ। लेफ्ट साइड मुभ हुँदाखेरि प्लसमा भइसकेपछि कति स्टेप हामी सरेको छौँ यता यहाँ आइपुग्नलाई? यहाँ आइपुग्यो नि त एन्सरमा त, एक एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 10 to the power 7। यसरी चाहिँ हामीले साइन्टिफिक नोटेसनको हिसाब गर्न सक्छौँ है त।